27औं साधारण सभाको अध्यक्षता गरिरहनु भएका हाम्रा अध्यक्षज्यू र सँगै बस्नुभएका यी हाम्रा सिओ साहब, यस ब्याङ्कका सिओ साहब, यङ्गेस्ट र के काम गर्न भनेर आएको र गरिरहेछ भनेर साथीभाइले भन्छन्। र म चाहिँ के भन्न चाहेँ भने हेर्नुहोस्, मेरो एउटा सोचाइ र मेरो बुझाइ चाहिँ के भन्ने हेर्नुहोस्, जबसम्म हाम्रो नेपाल बन्दैन, ब्याङ्क बन्दैन, नेपाली बन्दैन। हेर्नुहोस्, दुई चारजना हामी मान्छे बनेर कोही मान्छे अरबपति होला, कोही खरबपति होला, त्यो अरबपति खरबपति यो फेरि एक पृथ्वीमा फर्किरहेछ। त्यस कारण त्यसमा नलागेर तपाईँ जसो अरबौँ खरबौँ कमाउने मान्छेले त मेरो ब्याङ्कको सेयरधनी बचरा कसैलाई लाख रुपियाँ छ, तपाईँ कोही करोड भएका मान्छे छन् सेयर। एकजना मेरो मित्र भाइले मैले देखेँ, उसलाई 4 लाख किता 5 लाख किता छ अरे। Now imagine के 700मा किनेको सेयर 300-400 राउन्ड फिर्को भएपछि उहाँलाई कति मार्क पऱ्यो होला। तपाईँ ठुल्ठुलो व्यापारी, तपाईँ एउटा व्यापारको सुट 2 करोड के अरे 2 अरब कमाउँछ, 5 अरब कमाउँछ, त्यसमा हामी जान्यौँ, त्यो तपाईँहरूको आफ्नो काम हो कि होइन? तर यहाँ ब्याङ्कको काममा चाहिँ तपाईँहरूले कुनै हस्तक्षेप नगरिकन ब्याङ्कको अवस्था सुधार्नु पर्यो। अहिले भएको अहिले साथीभाइले भनेको सबै सुनेछु मैले, इपिएस कम भयो, एनपिए माथि गयो, लोन लस प्रोभिजन माथि गयो, त्यसमा म जान्न है, सबै सुनिसकेपछि मैले त्यो दोहोऱ्याउनु मतलब छैन। एउटै हाम्रो ग्रस के भने योभन्दा अगाडि लास्ट इयरको report I have got it, त्यसमा म गयो भने के छ भने एक्चुअली योभन्दा 3-4 वर्ष अगाडि तपाईँहरूले NIC bank is the best bank in the Nepal, कुनै ब्याङ्क छैन हामीसँग कम्पेयर गर्ने भनेर तपाईँहरूले भनेको, तुलसीरामले मैले भनेको होइन। तपाईँले हेर्नुभएको छ कि छैन? तपाईँले यो वासला हेरेको भए तपाईँ एउटा विचार गर्नुहोस् कि तपाईँ एउटा हाम्रो अशोक अग्रवाल भन्ने तपाईँहरूको को पर्छ, मेरो राम्रो चिनारी भएको मान्छे, उसलाई सोध्नुहोस्। म चाहिँ कस्तो मान्छे परेँ भने यो मेरो एनआइसी ब्याङ्क नबिग्रोस् भन्ने मान्छे, यसले कमायो भने न मेरो लागि राम्रो हो। तपाईँले आज हामीले 25% रिटर्न दिएको भए 4 लाख त भएको मेरो भाइले त्यहाँ 3-4 करोड पैसा सोर्थ्यो। अब म तपाईँहरूलाई फ्रेङ्कली भनिदिन्छु, आज त मेरो एकजना मान्छेले गालीसाली गरेर मैले अलि सेयर फ्याँकेर I mean comfortable जोनमा छु है। मैले अर्को मेरो कुरा गरिदिनु भएन तर तपाईँ अध्यक्ष चाहिँ तुलसीराम अग्रवालजीको अर्को अग्रवाल मेरा बन्धुहरू छन्, उहाँहरूले यति चित्त बुझेर कुरा गर्नुहुन्छ कि ओहो हजुरले भनेको कुरा मेरोसँग अर्को साल यसो गर्छौँ भन्छ, तर तपाईँ त्यसो भने मैले कहिले देखेन। अब हामी सेयरधनी सबै के सुन्न चाहन्छौँ भने अर्को साल तपाईँले यो बोर्डलाई टार्गेट दिनुहोस्। अहिले हामीले दिन सकेनौँ, एनपिए बढ्यो, इपिएस पनि घट्यो, के के छ भने तपाईँहरू बोर्डमा बस्ने भए यो गर्ने, नसक्ने भए जो बोर्डमा बस्न लायक छ, क्वालिफाइड छ, त्यो मान्छे ल्याएर म ब्याङ्क सुधार्छु भन्ने अध्यक्ष हुनु पऱ्यो नि तपाईँको। न तपाईँ लदार चस्मा लगाएर हेरिरहने, हेरेको हेरेको ब्याङ्क खोलामा बसिसक्छ, तपाईँ हेर्नु ब्याङ्क खोलामा बग्छ, त्यति याद गर्नुहोस्। त त्यही भएर अध्यक्षले चाहिँ आँखा खोल्नु पऱ्यो, सिओलाई साथ दिने, सिओ तपाईँ यो म्यानेजमेन्टमा जति जान्छन् हाम्रा सिनियर अफिसर्स, उहाँहरूसँग मिलेर उहाँहरूले तपाईँ टार्गेट दिनुहोस्, इपिएस के कारणले घट्यो, एनपिए कसरी बढ्यो, गिभ मी रिजन भन्ने। अर्को एउटा मेरो तपाईँलाई रिक्वेस्ट के भने यी हाम्रा यो तिन तिनजना हाम्रा डाइरेक्टर राख्नुभएको रहेछ बाहिरबाट, अर्को एउटा स्वतन्त्र डाइरेक्टर पनि छ अरे। तपाईँहरूलाई मेरो सानो रिक्वेस्ट किन हाम्रो अध्यक्षजी त अब I think slight म त अहिले 75 भन्नु कति वर्ष पुग्नु 75को मान्छे यसरी कराएर यहाँ जे पर्ला पर्ला।
तपाईँ सुई सुई लाएर बस्ने, सुन्ने, घरतिर लाग्ने, त्यो त भएन नि। तपाईँको मुखबाट भन्नुहोस् अर्को साल यसो गर्छु भनेर तपाईँले भन्नु पऱ्यो नि। त्यस कारण तपाईँले ऊ सङ्घाइजी बोल्नुहोस्, तपाईँलाई भन्नै पर्छ यति दिन्छु भनेर। सकेन भने अर्को साल सँगिँदैन, अर्को सालको अर्को साल दिन्छु, त्यसै दिने भन्नु त पऱ्यो। त्यस कारण यी दुई चारवटा कुरा यो हो। हेर्नुहोस्, अर्को तपाईँहरूलाई म राम्रो कुरा के भन्न लाग्यो भने, if you look at the worldwide scenario, what is going on here? हेर्नुहोस्, we cross the Ukraine war, now we cross the Hamas Israel war. There were so many crises, financial crisis, political, हरेक हुँदाखेरि we cross that. Now, after the election of US Republican Party, which came in America, उनीहरूले गर्दाखेरि we are going to get in trap. त्यो ट्र्याप भनेको मतलब के भने तपाईँको अब अमेरिकाले भनिसक्यो, there will be no MCC. हेर्नुहोस्, first there is no going to be USAID, no agencies, no NGO, INGO, not will be funded. अर्को एउटा ट्रम्पले ठ्याक्कै के भन्दैछ भने डब्लुएचओमा I am not going to donate any money. सखा त्यसको directly effect is in our economy, in our industry, in our हरेक कुरामा हामी कहाँ इफेक्ट गर्छ। तपाईँ विचार गर्नुहोस्, भोलि नि हाम्रो एनजिओ आइएनजिओको मान्छेहरू तपाईँबाट पैसा विथड्र गरेर what will be the situation? One. Second कुरा, there are so many projects run by the NGO, INGO, के केले चलाएको मान्छेहरूले तपाईँको पैसा तिरेन, अर्को हालत के हुन्छ? जसरी मेरो साथीले मलाई भन्दै थियो लोन रिकभरी होपलेस छ भने, अब होपलेस त त्यसै हुने हो नि। अध्यक्षजी, तपाईँले कहिले त्यो कान्तिपुरको पाना र अभियानको पाना तपाईँले हेर्नुभएछ? सायद तपाईँले हेर्नुभएछ। मेरो चाहना भए यो ब्याङ्कले किन निकाल्यो भन्ने कुरा गरेको होइन। तपाईँ लोन लिँदा सुई सुई दिने, लग्ने मान्छे खुइ खुइ लग्ने, तिर्दाखेरि हुइँ हुइँ कहाँ हावासरी उडेर जाने। अनि तपाईँको त कागजमा त छ नि, यसले यति लगेको, यसले यति गरेको, ऊ भयो भन्ने छ। त्यस कारण the paper is there. अनि अरूले एकजना मलाई के चार्ज लगाउन आयो भने नो चार्ज, उसले के भन्यो हजुरलाई थाहै छैन, के भयो भनेर उहाँलाई हाँस्नुभयो। उसले के भन्यो मलाई है फ्याक्ट है, तुलसीजी अग्रवाल मैले सुन्नुहोस् तपाईँ, त्यो भएर के अग्रवाल थियो अहिले भने
अघि।
तुलसी अग्रवाल त उहाँ भयो भने अर्को एउटा त्यो एलआइसीको अग्रवाल छ, त्यसलाई सोध्नुहोस् है के भने मेरो साल भनेर। अरू कसैले के भन्छ भने हजुर थाहै छ नि एनआइसीको काम त भएरको नेपालीको जग्गा क्याप्चर गरेर राख्नु, किन्ने मान्छे कोही आउँदैन, बेच्न सक्दैन, अनि सबै ब्याङ्कले क्याप्चर गरेर राखेपछि उनीहरू मिलेर काहीँ होटल बनाउने, काहीँ रिसोर्ट बनाउने त्यो गर्छ। यो फ्याक्ट हो, तपाईँ टिपिराख्नुहोस् त्यो त नहोला भने मैले त्यहाँदेखि हो भने त्यो काम नगर्नुहोस्। तुलसीराम अग्रवालजी सफा कुरा सँगैले पनि सुन्नुहोस् ल, मैले देखेँ कस्तो पनि हेर्नुहोस्, पाप भन्ने कुरा कहाँबाट जहाँबाट पनि लाग्छ। त्यस कारण नसहिलो काम नगर्नुहोस्, तपाईँलाई पाप लाग्दैन, राम्रो काम गर्नुहोस्, तपाईँलाई धर्म। यो दुई चारवटा कुरामा म फोकस गरेको मैले तपाईँलाई किनभने अब यो तपाईँहरूको मैले प्र्याक्टिसै देखेँ क्या। Practice means we call it for 5 years. 5 इयर्सको प्र्याक्टिसले तपाईँ के के गर्दा 5 वर्षसम्म यसरी अहिले जस्तो जुन अवस्थामा हाम्रो ब्याङ्क छ, तपाईँ सञ्चालक समिति, तपाईँ अध्यक्षजी, तपाईँ गाइडेन्स दिनुहोस् न, तपाईँ सक्नुहुन्न भने एक दिन मलाई बोलाउनुहोस् त, तपाईँले म दिन्छु लेक्चर, यिनीहरूले यसो गर्नुपर्छ। अब अहिले एकजना मेरो मान्छेले भन्यो कुरो थाहै छैन, मेरो साथ थाहै रहन्छ यहाँ के यो सञ्चालकहरूले रे 60 70 ताली के अरे एक वर्ष 12 दिन 12 ताली बस्नेमा 70 ताली बसेरबाट के अरे त्यो भट्टा खान्छ भनेपछि त पत्याउनुहुन्छ यो ब्याङ्क बन्ला। त्यस कारण त्यो आउने मान्छेले पनि सोच्ने कुरा थियो। If you are from the good background भयो भने उसले के भन्न सक्नु, यो हामी धेरै सञ्चालक समिति मिटिङ नबसौँ, बरु अरूतर्फ लाग्नु सोध्नुहोस् न है, लाग्नु त सबैले सोधिरहेको छ नि। तपाईँ ब्याङ्कको मात्र भनेको होइन, I'm sorry, every bank has done this.
अब तपाईँ जाना जानी 70 ताली 60 ताली हामी सञ्चालक मिटिङ बसेँ भन्न के अरे, तपाईँ सञ्चालक जो तिनजना छ उनीहरूले हामीलाई भनिदिनुहोस्, यो सञ्चालक मिटिङमा हामीले यो यो काम गरेँ, लोन रिकभरी यसरी उठाएँ, यो भयो ऊ भयो भन्ने केही छ? What direction you give to the यो स्टाफ र सिओ? त्यसकारण तुलसीराम अग्रवालजीले एउटा तपाईँ तुलसीको ऊ भएर हेर्नुहोस्, कुरा बुझ्नु भएन, झारपात भएर नबस्नुहोस्। त्यसकारण मेरो एउटा सिन्सियर रिक्वेस्ट त तपाईँहरूले दिएन, पहिला ब्याङ्क बनाउनुहोस् न, ब्याङ्क, अनि खानुहोस्, अनि खानुहोस् भनेको होइन, अनि कमाउनुहोस्, हामीलाई पनि दिनुहोस्, तपाईँहरू पनि खानुहोस्। न हामीलाई दिने न उसलाई कर्मचारीलाई राम्रो गरेको छैन, मलाई थाहा छैन, I'm so sorry. यही कुरा गर्दा एउटा कुरा तपाईँले सोध्नै पर्यो, म वान सजेसन विचार गर्नुहोस्, यसपालि सरकारले 19 खरबको budget they are bringing in Nepal for this year. त्यो 19 खरबमा they want to raise the 16 kharab rupees from taxes and excises भन्छ। हेर्नुहोस्, जब सरकारले ट्याक्स र एक्साइजमा बढाएर पैसा लिन्छ भने there is bound to have the inflation in the country. त्यसको मतलब के भने तपाईँ हामीले चर्को मोलले सरसामान किन्नुपर्छ, ट्याक्स बढ्छ तिर्नुपर्छ भनेपछि अब ट्याक्स स्याक्स भएपछि त त्यो ब्याङ्कले हामीलाई तिर्दियो भनेको होइन भने अब तपाईँ what is your strategy भने 19 खरबको उसले बजेट निकाल्यो भने फेरि उसको टार्गेट छ 60% फ्रम करबाट उठाउने भन्छ लगाएर। अनि हामी जनता चाहिँ के कहाँबाट पैसा ल्याएर त्यसले तिर्दियो भने तुलसी अग्रवालजी तपाईँ भन्नुहोस् तपाईँ के तपाईँ तिर्दिनुहोस् पऱ्यो हाम्रो होइन, सफाइ हो नि, तपाईँ पैसा छ तिर्नुहोस् न, तपाईँ इज्जत रहन्छ। हेर्नु बाउ बाजे होइन को को छ मास्तिर पनि इज्जत हुन्छ, तलतिर कति जान्छ उसबाट पनि इज्जत पाउनुहुन्छ तपाईँ। त्यस्तो एउटा काम गर्नुहोस्। वान सेकेन्ड हेर्नुहोस्, अब मैले एउटा तपाईँहरूसँग मागेको कम्पनी सचिव काम, कम्पनी सचिव भारीजीलाई मैले अस्ति नै एउटा रिक्वेस्ट के गरेको भने सबै ब्याङ्क फाइनेन्स इन्सुरेन्स कम्पनीले के गर्छ भने 10 करोडभन्दा बढ्ता लोन, ल तुलसी अग्रवालजी अहिले सुन्नुहोस् तपाईँ है, मलाई चाहिन्छ नत्र म सूचना आयोगमा जान्छु। अहिले मेरो वकिल छ, पालेर राखेको मैले वकिल जा लेख भनेदेखि होइन उसलाई, तर म त्यस्तो बेकुफ होइन, फेरि सुन्नुहोस्। फेरि तपाईँले भन्न लाग्यो तपाईँको ब्याङ्कको ड्रब्याक के भने तपाईँले 10 करोडभन्दा बढ्ता लोन लगेको फर्म, लोन लगेको व्यक्ति, त्यसको ठेगाना दिएर यो मान्छेले लगेको असम पैसा तिरेन भनेपछि त हामी त्यो मान्छे मैले चिनेकै मान्छे पर्थ्यो तपाईँले लेखेर दिनु। दुई चारजनाले मैले हिमालय ब्याङ्कको लगेर बाटो भेट्दा ए तपाईँलाई सरम छैन, पेजेरो गाडी चढेर हिँड्ने, हिमालय ब्याङ्कको पैसा नतिर्ने भनेको त्यो अवस्था तपाईँले हामीले दिनुहोस् न। एमआइसी ब्याङ्कमा को कोले पैसा ल नतिरेछ हामी पनि भनौँ न उसलाई, के कसो तुलसीराम भन्नुहुन्छ हुन्न। अर्को एउटा तपाईँहरूले दिनुपर्ने हामीले त्यो भएपछि न यो जस्ट अब सिओ साहबलाई म क्वेसन, तपाईँले एउटा मलाई के दिनु पऱ्यो भने how much money you have invested in these sectors है। Now first let me come to hydro power. Hydro पावरमा अहिले के भइरहेको साथीहरू, सेयरहरूले सुन्ने कुरा यो हो, जहाँ जहाँ खोला नाला देख्यो त्यहाँ माछा छ कि छैन हाइड्रो पावर खोलिहाल्ने, पानी नभए पनि खोल्छन्। Once upon a time Mister Brezhnev, no Khrushchev, रुसमा उसले he was the prime minister, उसले के भन्यो भने you don't believe on the politicians, they make bridges where there is no river. हाम्रो नेपाल यही छ, जहाँ रिभर खोलै छैन त्यहाँ पुल बनाउनु देशको मान्छेलाई त्यहाँ कुरा गरेर साध्य छ। त्यस कारण मेरो सिन्सियर रिक्वेस्ट, तपाईँले केबल कार कतिवटा केबल कारलाई कति लोन दिनुभएको छ, give me name and the money. त्यसो गरेर हाइड्रो पावरमा एयरलाइन सेक्टर अहिले फेरि ग्रोइङ यो छ, एयरलाइन्स सबैले हेलिकप्टर झिकाउने चढाइदिने, उहाँ पैसा हामीसँग लिने, ब्याङ्कको पैसा तिर्दैन। Who is responsible for that? अर्को एउटा हेर्नुहोस्, hotels, steel factories, cement factories.
एउटा सुन्नुमा यो पनि आइरहेछ, सिमेन्ट फ्याक्ट्रीको काम के छ अहिले? सिमेन्ट हामी नेपाली ल्याएर घर बनाउने, हामी पैसा तिरेको हुन्छन्, सिमेन्ट फ्याक्ट्री बिजुलीको पैसा नतिर्ने, सरकारलाई ट्याक्स नतिर्ने, त्यो सिमेन्ट खोल्ने मान्छे को हो भने त्यो भएन भन्ने मात्र रिक्वेस्ट तपाईँहरूलाई है। सरकारी ट्याक्स र त्यो बिजुली पैसा तिर्दिनुहोस् न, त्यो कुलमानलाई घुवाङ घुवाङ किन गरिरहेको पैसा आफूहरू नतिर्ने। हेर्नुहोस् ए सेर सुन्नुहोस् न भने तपाईँहरू पनि अचाक्ने मान्छे क्या हो भने हामी सब मिल्नुपर्छ। होइन, तपाईँहरूले एउटा के गर्नु, मेरो रिक्वेस्ट है, problem you have got it, I don't go after problem. त तपाईँहरूले सक्दो पैसा you pay to the government, त्यो बिजुली जति छ 1 करोड छ भने 50 लाख तिर्दिनुहोस्, केही न केही गरिदिनुहोस्, my request. Line and बिल्डिङमा हाम्रो लगानी कति छ त्यो चाहिँ एउटा सिओ साहबले प्लिज मलाई उपलब्ध गराइदिनुहोस्। अब एउटा मैले हाम्रो बोर्डको अध्यक्षज्यूलाई मेरो नम्र निवेदन के भने, तपाईँको सिओ साहब के हो, तपाईँको सिओ साहब, बोर्ड अफ डाइरेक्टर्स, सिनियर अफिसर्सको बिचमा how is the relation in between? Is the mutual understanding is there? Have you got any cooperation within? Or some of the people just trying background गएर आमै छैन भन्ने छ भने you tell me just now. र अहिले पनि दुई चारजना मलाई भने पनि दुई चारजना डाइरेक्टर अलि चेन्ज नगरिकन नहोला जस्तो छ भन्नु हामीले चेन्ज गर्ने त होइन। त्यसमा अध्यक्षले एकताल विचार गरेर उहाँहरूसँग सल्लाह परामर्श गरेर तपाईँले धेरै खाइसक्नुभयो, यसो घरतिर बस्नुहोस्, अर्को नयाँ ल्याएर गर्छ कि भन्ने त लाग्नुहोस् न भने। You are commander, be like a commander. झ्याप ल्याएर हुन्न हुन्न निकालिदिनुहोस् न। काम केही नगर्ने साथी पल्टाएर यहाँ भत्ता लिनु मिल्छ। अझ मेरो साथीले भएर 20 लाखै कति कति बुझेछ अरे एक एकजनाले। त्यो भएन भन्ने मेरो कुरा मात्र हो। खान त अब 70-80 लाख 1 करोडै खायो होला, खानुहोस्। ऊ भित्रम विवेक के एउटा छ, यो मेरो साथी हो। ए अनि एउटा अध्यक्ष, यो हाम्रो ब्याङ्कको कमजोरी एउटा के छ भने सिओ साहबलाई पनि है, you should have a very good relation with all the businessman, with all the shareholders, तपाईँ with all the staffs. त्यहाँदेखि आएर पछि तपाईँ के भने बोरोवर्ससँग, कस्टमरसँग how do your staff behave, स्टाफ्सहरूले behave, त्यो तपाईँ नजिकबाट हेर्नुपर्छ क्या। एक दिन त काण्ड मकै आएछ भने मैले यसो गऱ्यो भने मैले भने अब त्यो ब्याङ्कको स्टाफ कोही नयाँ होला के होला गऱ्यो होला, ल मलाई भन म त्यहाँ माथि हाकिमलाई कुरा गरिदिनुहोस् भने सल्टाएको छु। कुरा बुझ्नु भएन? के अहिले मान्छेले भनेपछि मैले पत्रिकामा झ्याप झ्याप लेख्दा तपाईँ च्याप्प पर्छ। त्यस कारण मेरो झ्याप झ्याप लेख्ने काम पनि छैन, च्याप्प समाउने काम पनि छैन। I am a well wisher of this bank, I wish all the best of this bank. त्यो अलावा एउटा के मेरो एउटा जिज्ञासा एउटा चाहिँ के छ भने, तपाईँले यति विघ्न हुँदाहुँदै तपाईँले यो ब्रान्च धेरै बढाएर है, स्टाफहरू धेरै राखेर त्यसले के गर्यो भने your expenses has grown up like this and your profit has come down like a पोखरामा आएर तपाईँको प्रफिट बस्ने, your expenses on staffs and buildings goes like amount and the food. So यो बारेमा तपाईँ के गर्ने भन्ने मेरो कुरा राख्छु। अब अर्को चाहिँ मैले एउटा अर्कै सबैलाई सोधिरहेको एउटा कुरा हेर्नुहोस्, अहिले नेपालमा एउटा खेल के भइरहेछ भने वान is crypto currency, कुनै तपाईँका हाम्रो त्यस्तो एकाउन्ट छ छैन। अर्को one problem is fishing in the banks, त्यसै गरेर मोबाइलमा बेटिङ इन the bank, यो किसिमको हाम्रो ब्याङ्कबाट भइरहेको छ कि छैन, के के छ यो सिएट। अर्को तपाईँलाई मैले भन्नु लागेको के भनेदेखि यो एनआइसी ब्याङ्क पहिला खोल्दाखेरि भगवान् यो मेरो 25 नम्बरको broker now she is no more होइन सर, यसैमा लाग्नु यसैमा लाग्नुपर्छ भने त्यो भएर किनियो। हेर्नुहोस् नाफा पनि कमायो है, तपाईँले याद गर्नुहोस्। अब पछि हुँदै गएपछि त अब भित्र तपाईँहरूले त्यहाँ मुसाले प्वाल पारे के भयो, त्यो कमाए जति मुसाको प्वाल सुई सुई बाहिर निस्केछ क्या, निस्क्यो भाइ हाँस्नै पर्दैन। त्यस कारण म तपाईँहरूले के भन्छु भने यसरी निस्क्यो प्वाल ताल्नुहोस् भनेर हामी आउने, अनि प्वाल ताल्ने मान्छेलाई बोल्नै नदिने, अनि तपाईँले के अरे नमस्कार सलाम ए हजुर कस्तो छ भने उसले ए उसको नाम उसको नाम वाइ, मैले मेरो उसको भन्दिनँ म है, जो मान्छेले फ्याक्ट कुरा लिएर आउँछ, फ्याक्ट छ, let us hear him भन्छु। त्यो अलावा अब यो दुई चारवटा कुरा राखेको लामो कुरा म गर्दिनँ, हुन त लामै बोलिसकेँ, I am so sorry. र एउटा मैले के राख्न चाहेँ भने सिओ साहबले चाहिँ एकताले हाम्रो तलको स्टाफहरूलाई ओभरहलिङ गर्ने कि माथितिरको मान्छेहरूलाई एउटा के ट्रेनिङ भन्छ नि, यो हाम्रो त रिफ्रेसर्स ट्रेनिङ भन्छ। हेर्नुहोस्, पहिला गरिसकेको तालिम पनि रिफ्रेस गराउनलाई तालिममा पठाएर उनीहरूबाट एक्सपर्टिज कसरी निकाल्ने भन्नेतर्फ लाग्नुहोस्। रेस्ट अब तपाईँले यसपालि लाभांश नदिए पनि अंश लिएर गइरहेको छु। त्यस कारण अब सिओ साहबलाई मेरो नम्र निवेदन चाहिँ के भने हेर्नुहोस्, यो पर्फर्मेन्सले तपाईँले गरेको पुगेन, अर्को पर्फर्मेन्स A1 गरेर देखाउनुहोस्। तपाईँ एकताले अर्धवार्षिक एउटा मिटिङ बोलाउनुहोस् न, ल्याप्प लाएर बोलाउनु, चिया लाएर सब समातेर ल्याउने, मजाले चिया बिस्कुट खाने, ल हाम्रो के अरे अर्धवार्षिक रिपोर्ट यो छ, तपाईँहरू के छ भन्ने पनि जान्नु पर्यो। अनि only then you get good suggestion. र यी दुई चारवटा राख्दै I am good friend of his NIC Bank, very sincere, very loyal man. त एउटै कुरा म के गर्न चाहेँ भने please don't compare me with any others. मैले मेरो मनबाट भनेको होइन कि मलाई मनमा लागिरहेछ हाम्रा साथीहरू यति दिग्गज छन्, तपाईँको त्यो वासलात त चिरफार गरेर हेर्छ, यसले यहाँ पैसा खाएछ, यो लोन लस यहाँ बढाएछ, यही गरेछ, सबै उहाँहरूलाई थाहा छ। म त्यस्तो कुरामा नगइकन तपाईँको स्ट्राटेजी र ऊ के हुनु पऱ्यो भने अब कमिङ इयरमा how we go ahead with the bank staffs, यो present scenario plus with this three directors जो हाम्रा सञ्चालक छन्, उहाँहरूलाई त अराउनुहोस् न, ल तपाईँको सञ्चालक तपाईँ यो काम लोन रिकभरी तपाईँ गर्नुहोस् भन्ने, अर्कोलाई के त्यो अराउनुहोस्, सक्दैन सेन्ड आउट हो मेरो साथीले ए साहब मलाई भनिदिनु भन्छ, भन्न चाहिँ मैले मिल्दैन। तर एउटा कुरा गरेँ भने तपाईँहरूले चुज गरेर चोइस गरेर मान्छे ल्याउनुहोस्, स्टाफहरू पनि तपाईँ त्यहाँ छान्नुहोस्, who is loyal to your company, who is sincere, जो आज्ञाकारी छ त्यस्तो मान्छे राख्नुहोस्। र अहिलेसम्म कर्मचारीले राम्रो काम गरिरहेछ। All of you are very happy except no dividend, no cash, how come it happen भन्दै हाम्रो तुलसीरामजीको, उहाँको, अरू अरूको पनि सबैको यही डाइरेक्टरहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, पछाडि चाहिँ बस्ने पनि फलोस् फुलोस्, नझरोस् भन्दै यहाँबाट बिदा भएर जान्छु।